आज गोलु चाहिँ रेडी भएछिन् चैते दसैँको लागि, कुर्सीमा बसेर मुखमा टोक्दै थाली रेडी भयो। मम्मीले लगाइदिँदै हुनुहुन्छ गोलुलाई टिका। मक्ख छिन् अहिले गोलु, खेलौना खेलाउँदै टिकी लाउँदैछिन् आमाको हातबाट। अहिले बाले लगाइदिनु भयो टिकी फेरि। आज मेरो छोरीको फर्स्ट दसैँ, चैते दसैँदेखि सुरु भयो बाबुको दसैँ। फुल लगाउँदै गोलु रमाउँदैछिन्। गोलु आज धनी भएछिन्, सबैबाट पैसा पाइरहेछिन् गोलुले। जी गरिदिँदै आशीर्वाद पनि लिइरहेछिन् गोलुले सबैबाट। गोलुले आशीर्वाद लिइरहेको छिन् मेरो सानोले। बाबाले लगाइदिनु लाउनुभयो टिकी। अनि खेल्दै रमाउँदै टिका लाउन माने नमानेको जस्तो गरिरहेछिन् छोरोले। अनि मैले पनि जिस्काइरहेको छु, बाबासँग रिसाएको छ क्या गोलु भन्दै फेरि हेऱ्यो, खेलिरहेछिन् गोलु। अनि मैले बाबालाई फेरि जिस्काएर छोरालाई सबै पैसा दिनु दिनु भन्दै जिस्काइरहेको छु। मम्मीले फेरि साइडबाट बाबुकै त हो सबै भन्दै जिस्काइरहनु भएको छ। पैसा निकालेर दिनुभयो बाबुको बाबाले। मक्ख छिन् गोलु आज, टन्नै पैसा बच्छ गोलुको। बाले पनि दिनुभयो। आज छोरो धनी भयो धनी, मम्मीलाई पार्टी दिन्छ क्या पार्टी ढोगिदिँदैछिन्। अब त्यसपछि मम्माको पालो आयो। मैले मेरो छोरालाई लगाइदिन्छु, मसँग पनि मानिरहेको छैनन्, मसँग पनि रिसाइन् क्या हो, त्यही भएर मैले अर्कै गरेर टिका लगाइदिन्छु सिधाबाट। पछि फेरि मानिन् मेरो छोरोले, टिकी लगाए। अनि मसँग त पैसै थिएन, फेरि बुढासँग पैसा मागिरहेको थिएँ मैले, पैसा दिनुहोस् बाबुलाई दिन भनेर। अनि त्यहाँले मलाई जिस्काउँदै हुनुहुन्छ आफै देऊ देऊ भन्दै। अनि म फेरि हाँसिरहेको छु। अनि मसँग कहाँ छ र पैसा, के दिनु भनेर भनिरहेको छु। त्यसपछि बाबुको बाबाले मलाई पर्सै दिनुभयो। मैले पनि लौ बाबु तिम्रै हो भनेर सबै पर्स दिइदिएँ गोलुलाई। यसरी हाम्रो चैते दसैँ सकियो। अनि बसेर रमाइलो गरेँ।